Full Time Comedy YouTube channel, youtube.com/Farsi Network. Farsi Network हेर्न कै लागी।
यहाँ अहिले त्यति पढेको मान्छे भेटिँदैन, पढ्नको लागि कसरी चाहिँ प्रेरणा मिल्यो? पढ्न मन किन लाग्यो?
इच्छा भएर घरको घर व्यवहारले पढ्नुपर्छ, आफू अब पढ्दै गएपछि आफूमाथि ज्ञान पनि बढ्दै गयो, पढ्नुपर्छ जस्तो लाग्यो। पढाइले चाहिँ अगाडि बढाउँछ जस्तो लाग्यो। अब देखा अरूपल्ट सिकेर पनि हो, पढ्नुपर्छ जस्तो लागेर पनि हो।
सानो छँदाखेरि गुच्चा सुच्चा खेल्न हिँडिन्थ्यो होला नि हिँड्न त है?
सानो उमेरमा गरिन्थ्यो, पछि यहाँ स्कुलमै अब पढाइ हुने यहाँ संस्था ऊ खोलिदियो। त्योपल्ट चाहिँ हाम्रो गाउँको सबै पढ्थ्यो, त्यहाँदेखि चाहिँ अरूहरूले छोडिदियो, म चाहिँ छोडिनँ, स्कुल पनि छोडिनँ, यहाँ पढ्नु ऊ गर्ने पढाइ निरन्तर गरिरहेँ।
परिवारबाट पढ्न जानुपर्छ भन्थे कि भन्दैन थियो कि आफैले?
परिवारले भन्छन्, परिवार अरूको भन्दा अरूको गाउँको नहेरिकन हाम्रो परिवार अरूभन्दा अलि बुझ्छ कि नै थियो, उहाँहरूले पनि अब पढ्नुपर्छ जस्तो। अब पछि आफू आफू नै अब बुझिँदै गयो, पढी राम्रोसँग पढियो, अहिलेसम्म पढि नै रहेछ।
अब पछि चाहिँ के बन्ने लक्ष्य एउटा होला नि, म यस्तो बन्छु भन्ने,
त्यो हुन्छ नि, त्यो त हरेक मानवमा अब इच्छा हुन्छ, अब पढ्दै चाहिँ आफ्नो एम्स हुन्छ।
के बन्ने छ?
अब पढ्दै ब्याचलर कि अब यस्तै ब्याङ्कहरूको कुनै अब अधिकृत हुन्छ, अब कुनै विभिन्न क्षेत्र अब फ्याकल्टी अब भर त्यसमै।
अहिले चाहिँ कुन विषय पढ्दैछौ?
कमर्स
कमर्स पढिरहेछौ। अनि यो विषय छान्नुको कारण?
ब्याङ्कको।
ए, ब्याङ्कको जागिरै हुने मन छ। अनि यो क्षेत्रमा अब यो आफ्नो गाउँमा धेरैजना नपढ्ने छन्, भाइ बहिनीहरू छन् होइन, आफूसँगका पनि नपढिकन बसेका होलान्, तिनीहरूलाई के भन्न चाहन्छौ? केही भन्ने गरेको छ कि छैन?
तिनीहरूलाई अब भनिन्छ नि आफ्नो गाउँ हो यसरी, अब यो समाज कहाँदेखि कहाँ पुगिन्छ, यहाँको मान्छेहरू पनि पढ्नु लेख्नुपर्छ, राम्रोसँग अगाडि बढ्नुपर्छ, नत्र सदैव यस्तै हुन्छ, अब अनि पछाडि पढिन्छ, त्यस्तो भन्ने गरिन्छ।
के भन्छन् यहाँका हुन्छ नि काका बुवा बुबा अङ्कलहरू?
अब कतिले उहाँहरूले अब यहाँको कतिले बुझ्नुहुन्छ कि अब पढ्नुहुन्छ तै पढेर तै जागिर खा, त पढेर के गरिस् भन्ने भावना पनि हुन्छ कतिको। अब कति अब आर्थिक स्थितिले पनि हो तिनीहरूलाई, अब त्यस्तो अवस्था देखेर पनि यहाँको मान्छेहरूले
पढ्न जाँदाखेरि पैसा नभएर पढ्न जाँदाखेरि आफूलाई अप्ठ्यारो परेको कुनै त्यस्तो छ अहिलेसम्म?
होइन पढ्न जाँदा पैसा त्यो त आर्थिक स्थिति हाम्रो पनि कमजोरै हो, घरको अब समाजमा यस्तै हुर्क्यो। अब समाजका मान्छेहरूले स्कुलले राहत स्कुलले अहिलेसम्म फिस लिएकै छैनन्, पढी स्कुलमै अब अहिलेसम्म नि शुल्कै पढिरहेको छु। त्यसै
कस्तो खालको अप्ठ्यारो छ अब यो यस्तो समाजमा बसेर एउटा पढ्नको लागि अहिले आउँदाखेरि चाहिँ कस्ता कस्ता अप्ठ्याराहरू भोगियो?
अब समाज अब कस्तो समस्या भन्नुपर्दा यहाँको मान्छे हुन्छन्, यहाँ समस्या धेरै किसिमका छन्। अब कस्तो समस्या देखाउनु, सबैतिर समस्या छन्, समस्या आउँछन्, त्यही पनि अब पढ्नुपर्छ जस्तो लागिरहेछ। अब आफ्नो पढाइ निरन्तर अगाडि बढाइरहनु।
भाइ बहिनीहरूलाई पढाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यो बस्तीका?
अब त्यही अब जनचेतना, अब यिनीहरूलाई अब राम्रोसँग सम्झाउने, अब चेतना, अब यस्तो पढेपछि यो हुन्छ, नपढ्दा हामी यस्तो हुन्छौँ, अनि यस्तो यस्तो गरिन्छ, पढाइ भनेको के हो, अब पढाइले हामीलाई अन्धकारबाट उज्यालोतर्फ लान्छ। अब उनीहरूलाई राम्रोसँग यो पढाइ भनेको यस्तो चिज हुँदो रहेछ भन्ने वास्तविकता हामीले उनीहरूलाई देखाउनु पर्ने हुन्छ।
आज धुर्मु सुन्तलीले पुरस्कार पनि दिए, पहिलोचोटि हो यस्तो पुरस्कार पाएको?
यस्तो यो कलाकारहरू त फर्स्ट टाइम हो, स्कुलहरूमा पनि राम्रै हुन्थ्यो, थर्डहरू हुन्थ्यो, प्राइज पाइन्थ्यो, स्कुलबाट पनि सम्मानित, अब राम्रैसँग पढिरहेको थियो, स्कुलबाट पनि राम्रै पर्छ।
अहिले अब जुन यो धुर्मु सुन्तली फाउन्डेसन मार्फत जुन प्रोत्साहन मिलेको छ, यसले चाहिँ अरू अब जुन आज पढेर जुन प्रोत्साहनहरू पाइरहेछौ यो समाजमा होइन, अरूलाई पनि सिकाउनको लागि चाहिँ अब के गर्छौ?
अब यहाँको मान्छेहरूलाई अब सिकाउन, अब त्यही शिक्षाको महत्त्व सम्बन्धी सम्पूर्णलाई अब जानकारी गराउने, यहाँ समाज नजिकै 100 मिटर दुरीमै स्कुल पनि छन्, यहाँ पढाइ सम्बन्धी अब पढ्नुपर्छ जस्तो सबैलाई हामीले अब सबलाई पहल गर्नुपर्छ, अनि शिक्षा नै मान्छेको जीवनको अघिल्लो बाटो भनेर सम्झाउनुपर्छ। अब सबैलाई पहल गर्नुपर्छ त्यसमा,
जे भए पनि अरूले दिएको उपहार यस्तो प्रोत्साहनले चाहिँ पढ्नलाई अझै बढी हौसला मिल्छ है।
अझै अझै हौसला मिल्छ।
अहिले धुर्म सुन्तलीले जुन दिए यसले कस्तो प्रभाव पार्ला?
अब उहाँहरूले जसरी अब यो समाज हेरिकन अब उहाँहरूले सम्मान स्वरूप यो पुरस्कार दिनुभयो नि, अब पढाइको महत्त्व अझै झन् बढी अब पढ्नुपर्छ जस्तो अरूलाई पनि आफू त पढिरहेकै छु, आफ्नो पढाइ पनि निरन्तर होस्, राम्रोसँग पढोस्, सफलता होस् र जहाँ र गाउँको जुन यो अवस्था छ गाउँका भाइ बहिनी सम्पूर्णहरूलाई अब सिकाउनु पर्ने, स्कुल लैजानुपर्ने, अब शिक्षा भनेको के हो, पढ्नुपर्ने, जनचेतना, सरसफाइ, स्वास्थ्य विभिन्न क्षेत्र होस्, सम्पूर्ण क्षेत्रमा अब हामीले उनीहरूलाई यो गलत यो सही, गलत र सही छुट्याउनु पर्ने हुन्छन् अनि यस्तो सबै सिकाउनु पर्ने हुन्छन्। अब सिकाउने प्रयास गर्छु, अब गरिरहेको थिएँ अगाडि पनि, अब निरन्तर फेरि पनि यसमा लागि पर्छु।
अन्तिममा केही भन्नु छ?
अब यति अब अन्त के भन्नुपर्दा अब आफ्नो गाउँको समाजको अब जुनसुकै क्षेत्र अब विभिन्न विकृतिहरू छन्, जाँड रक्सी समस्या, यहाँ फोहोर सरसफाइ, बालविवाह, विभिन्न आदि समस्या, जाँड रक्सी, यो त निरन्तरको प्रक्रिया, झैझगडा यस्ता समस्याहरूलाई अनि शिक्षा सबभन्दा त मूल हो, शिक्षाको अभाव पनि छन्। अब शिक्षाहरूलाई उनीहरूलाई अब स्कुलको खाँचो छ, अब स्कुल पढाउनको लागि अब निरन्तर सम्पूर्ण सम्झाउने प्रयास गर्छु, स्कुलसम्म जाओस् भन्ने, सम्पूर्ण यहाँको सम्पूर्ण बालबच्चाहरू पढोस् भन्ने इच्छा छन्।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।